नमस्कार। आज हामी गायत्री परिवारको सचित्र बालकथाहरूबाट एउटा यस्तो कथा सुन्दैछौँ जसले हामीलाई जीवनमा अघि बढ्ने एउटा एकदमै सरल तर शक्तिशाली सूत्र सिकाउँछ।
आखिर प्रगतिको असली रहस्य के होला? के यो सिर्फ कडा मेहनत मात्रै हो? होइन, यो प्रेरणादायी कथाले हामीलाई यही प्रश्नको एउटा एकदमै गहिरो जवाफ दिन्छ। ल आउनुहोस्, सँगै यो रहस्य पत्ता लगाऊ।
कथा एउटा गरिब दाउरेबाट सुरु हुन्छ। उनी हरेक दिन जंगल जान्थे, पातलो दाउरा काटेर बेच्थे र जेनतेन आफ्नो गुजारा चलाउँथे। उनको जीवनमा सङ्घर्ष नै सङ्घर्ष थियो र सायद उनले सोचेका थिए, मेरो भाग्यमा यति नै लेखेको छ।
तर एक दिन उनको जीवनले एउटा यस्तो मोड लियो जसले सबै कुरा बदल्दै थियो। उनी जंगलबाट फर्किँदै गर्दा बाटोमा एक तेजस्वी महात्मासँग उनको भेट भयो। हो, तिनै महात्मा जसको एउटै वाक्यले उनको जीवनको दिशा नै बदल्दिनेवाला थियो।
ती ज्ञानी पुरुषले उनलाई हेरेर यति मात्रै भने, "बाबु, अगाडि बढिरहनु।" सुन्दा त कति सामान्य लाग्छ है, तर यही सानो निर्देशनमा नै प्रगतिको सबैभन्दा ठूलो रहस्य लुकेको थियो।
महात्माको त्यो कुरा दाउरेको मनमा बस्यो। उनले त्यो कुरालाई बेवास्ता गरेनन्, बरु त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्ने निर्णय गरे। र यो थियो परिवर्तनतर्फ उनको पहिलो साहसी कदम। अनि हेर्नुहोस् त, त्यो पहिलो कदमको नतिजा कति छिटो देखियो। जंगलमा अलिकति मात्र भित्र के पसेका थिए, उनले मोटा मोटा र राम्रा दाउराको जंगल फेला पारे। त्यस दिन उनले पहिले भन्दा दोब्बर पैसा कमाए। अब त त्यो सल्लाहमाथिको उनको विश्वास झनै बढ्यो।
यो सफलताले उनमा छुट्टै जोस भरिदियो। अब उनको यात्राको अर्को चरण सुरु भयो। उनले सोचे, अलिकति अगाडि बढ्दा त यति फाइदा भयो, अझै अगाडि गए भने के होला? यही सोचेर उनी अझ भित्र गए, जहाँ उनले सुगन्धित चन्दनको पुरै जंगल फेला पारे।
ल, यहाँनिर एकछिन रोकिएर उनको यात्राको प्याटर्नलाई हेरौँ त। यो स्लाइडले उनको प्रगतिलाई कति राम्रोसँग देखाउँछ, होइन? हरेक पाइलाले उनलाई सामान्य दाउराबाट सुरु गरेर मूल्यवान चन्दन अनि त्यसभन्दा पनि मूल्यवान तामाको खानीसम्म पुर्यायो। यसले के देखाउँछ भने जब जब उनले आफ्नो आरामको क्षेत्र छोडे, पुरस्कार झन्झन ठूलो हुँदै गयो।
यहाँ दाउरेको सोच साँच्चै गजबको छ। तामाको खानी भेटेपछि पनि उनी सन्तुष्ट भएर बसेनन्। किन? किनकि उनले महात्माको सल्लाहको गहिराई बुझिसकेका थिए। उनलाई थाहा थियो कि यो एक पटकको लागि मात्र होइन, बरु निरन्तर अगाडि बढिरहने जीवन पद्धति हो। अब आउँछ कथाको सबैभन्दा रोमाञ्चक मोड, जहाँ उनको प्रगतिले रकेटको गति लियो। उनी अगाडि बढ्दै गए र कल्पना गर्नुहोस् त, उनले पालैपालो चम्किलो चाँदीको खानी, त्यसपछि सुनको खानी र अन्तमा सबैभन्दा बहुमूल्य चम्किलो हिराको खानी पत्ता लगाए। हरेक खोज पहिलीको भन्दा कैयौं गुणा मूल्यवान थियो।
र यो नै थियो उनको यात्राको अन्तिम परिणाम। त्यो साधारण गरिब दाउरे जो कुनै बेला पातलो दाउरा बेचेर गुजारा गर्थे, आज त्यही एउटा सरल निर्देशनलाई पछ्याएर आफ्नो लगनशीलताले गर्दा एक धेरै धनी व्यक्ति बने।
कथाको शीर्षकको मूल मन्त्र नै यही हो, बढ्ता चल, अर्थात् अगाडि बढिरहनुहोस्। यो केवल हिँड्नु मात्र होइन, बरु आफ्नो ज्ञान, आफ्नो क्षमता र आफ्नो सोचमा पनि लगातार प्रगति गर्दै जानु हो। यो वाक्यांशले दाउरेको काम र कथाको शिक्षालाई एकै ठाउँमा जोड्छ।
त्यसो भए यो कथाले हामीलाई अन्त्यमा के सिकाउँछ त? यसको गहिरो सन्देश यो हो कि भगवानले हामीलाई यो मानव शरीर हाम्रो जीवनलाई हरेक दिन अझ राम्रो बनाउन र निरन्तर अगाडि बढिरहनका लागि दिनुभएको हो। दाउरेको यात्रा वास्तवमा हामी सबैको जीवनको एउटा प्रतीक हो।
यो प्रेरणादायी कथाको स्रोत गायत्री परिवारद्वारा प्रकाशित सचित्र बालकथाएँ हो।
र अन्त्यमा एउटा प्रश्न हामी सबैको लागि। हाम्रो जीवनको कुन जंगलमा हामी अझै गहिराईमा पुगेका छैनौं? त्यो हाम्रो काम होला, हाम्रो सम्बन्ध होला वा हाम्रो आफ्नो व्यक्तिगत विकास। कुन क्षेत्रमा हामीले अगाडि बढ्ने हिम्मत गरेका छैनौं? आशा छ यो कथाले हामीलाई त्यो पहिलो कदम चाल्न साहस दिनेछ। धन्यवाद।